नमस्कार, अकला खबरमा स्वागत छ। म आरएन ढकाल। अकला खबर सुरु गरौं आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना, 13 दिनभित्र संसद बैठक बोलाउन सर्वोच्चको आदेश। नेपाली जनताको जित भएको प्रचण्डको भनाई। पुस 5 पछि सरकारले गरेका राजनीतिक नियुक्ति स्वतः खारेज। पोखरामा आफ्नै बुवाको हत्या आरोपमा छोरा पक्राउ। विद्यालयको गेट पल्टिँदा नवलपुरमा च्यापिएर एक छात्राको मृत्यु। पोखरामा थप 15 जनामा संक्रमण पुष्टि। र गण्डकी प्रदेशमा हल्का वर्षा तथा हिमपातको सम्भावना। पोखरामा फागुन 17 देखि अन्तरक्लब T20 cricket प्रतियोगिता हुने।
अब खासमा चाहिने घर बनाउने निधो त गरियो, तर घर निर्माणको काम सम्पन्न गर्न चाहिँ हार्डवेयर र सेनेटरीको सामान खरिद गर्नको लागि विश्वासिलो र भरपर्दो चाहिने कुनै हार्डवेयर छैन भने।
छ नि, यस्तो कामको लागि त मैले जहिले सुझाव दिने भनेको पोखरा 16 घार्मी खोलामा रहेको जय सिद्ध बाराहा हार्डवेयर एन्ड सेनिटरी नै हो। त्यहाँ गएपछि तपाईँलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू उचित मूल्यमा ग्यारेन्टीको साथ पाउनुहुन्छ। जाउँ बरु, म पनि सँगै जाउँला।
हाम्रा सेवाहरू रड, सिमेन्ट, सेनेटरी आइटम, रङ रोगन, टाइल, बलक, इट्टा, ढुङ्गा, बालुवा, गिटी तथा इलेक्ट्रिकल सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा पाइन्छ।
साथै हामी कहाँ बिजुली तथा पानी सम्बन्धी सम्पूर्ण मर्मत कार्य गरिन्छ।
सम्पर्क Jay Siddha Baraha hardware and sanitary, Pokhara 16, Mahendra Gufa, Gharmi Khola. Proprietor Dil Thapa. Mobile number 9846108104, 9856085761 र 9806785761।
ए हजुर, सुन्नु न, केही दिनमा छोराको बर्थडे आउँदैछ अनि हाम्रो एनिभर्सरी पनि। यो यादगार पलमा केक त काट्नै पर्यो नि, होइन र? त्यसको लागि सबैभन्दा बेस्ट बेकरी खोज्नुहोस् ल।
त्यसको लागि त तिमी चिन्तै नलेऊ। लामो समयदेखि अनुभव प्राप्त गुणस्तरीय र आफ्नै उत्पादनमा पोखरा 19 लामाचौर खत्रीडहर स्थित आशिष बेकरी छँदैछ नि, जहाँको केक खाएपछि गेस्टहरूले हाम्रो पार्टी कहिल्यै बिर्सिने छैनन्। हाम्रा सेवाहरू birthday cake, anniversary cake, cookies, bread, puff, खारीका साथै अन्य खाजा सेटहरू, डोनट, क्रिम रोल, स्यान्डविच, चिया, कफी आकर्षक र सुपथ मूल्यमा पाइन्छ। सम्झिनुहोस्, होम डेलिभरीको पनि व्यवस्था छ। सस्तो, गुणस्तरीय अनि केमिकल युक्त Ashish bakery, the perfect cake shop, Pokhara 19 Lamachaur Khatridahar, Bhurjung खोला तातो पानी जाने बाटोमा। प्रोप्राइटर शेरबहादुर, मोबाइल नम्बर 9847772775। मनवीर दौलाकोटी, मोबाइल नम्बर 9829177887। आज भोलि पर्सि घरयासी सामानहरू दिनदिनै खरिद गरिराख्नु पर्ने, फेरि मेरो मिसेसलाई पनि कस्मेटिकको सामानहरू चाहिने, अनि बजार गइसकेपछि एउटा सानो बेबी छ, उसलाई पनि सामान खरिद गर्नुपर्ने। अब यी सब सामान खरिद गर्नको लागि कति पसल चियार्नु भन्या। जबदेखि मैले उचित मूल्यको अनि क्वालिटीका सामानहरूको लागि एबिसी मिनिमार्टमा पुगे, अन्त जानु मनै लाग्दैन भन्या। एबिसी मिनिमार्ट मेरो त रोजाइ बनिसक्यो। अब पालो तपाईको।
हाम्रा सेवाहरू सम्पूर्ण खाद्यान्न सामग्रीहरू, कस्मेटिक आइटमहरू, बेबी आइटमहरू, स्वदेशी तथा विदेशी पेय पदार्थहरू, सफल दुधबाट उत्पादित दुध, दही, नौनी, पनिर एवं सम्पूर्ण किसिमका आइसक्रिमहरू, भोजभतेर, पार्टी, पिकनिकका लागि चाहिने सम्पूर्ण सामग्रीहरू, फ्रोजन आइटमहरू, ससेज, मोमो, फ्रेन्च फ्राई फोनबाट पनि अर्डर गर्न सकिने होम डेलिभरीको सुविधा।
उचित मूल्यको क्वालिटीका सामानहरूको एउटै नाम अनि सुपथ मूल्यको हामी ग्यारेन्टी दिन्छौँ। एबिसी मिनिमार्ट प्राली, पोखरा 16 बाटुले चौर, महेन्द्र गुफा मार्ग, बिन्दवासिनी मावि भन्दा 300 मिटर माथि, महेन्द्र गुफा जाने बाटोमा। प्रोपाइटर सोलोचना बस्नेत, दीपक बस्नेत, मोबाइल 9817149476, 9846502680।
आलु तरकारी लाउने बेला भइसक्यो, मलबिउ कति पनि छैन, कहाँबाट ल्याउने हो थाहा छैन। होइन, खान पर्दैन कि क्या हो?
नरिसाइन हो बुढी, मैले पनि त राम्रो मल बिउ लिन कता जाने होला भन्दै सोचिरहेको त छु।
होइन बुबा आमा, के को गन्थन हो?
ए जेठिए बाबु पो ढुङ्गा खोज्दा देउता मिले जस्तै भो।
मैले के को सहयोग गर्न पर्यो र बुबा आमा?
आलु तरकारी लाउने भनेको कहाँबाट कस्तो मल बिउ बिजन लिएर लाउँदा ठिक होला त जेठिए बाबु?
चिन्तै नगर्नु न, पोखरा सोह्र बाटुलेचौरमा रहेको बाटुलेचौर कृषि भण्डार छँदैछ नि। त्यहाँ त उन्नत तथा विदेशबाट आयातित हाइब्रिड बिउ बिजन, कीटनाशक तथा रोगनाशक विषादी, कृषि औजार, स्प्रे, जैविक मल, प्राङ्गारिक मल साथै सम्पूर्ण कृषि सामग्रीहरू पाइन्छ नि।
हो, उन्नत तथा विदेशबाट आयातित हाइब्रिड बिउ बिजन, कीटनाशक तथा रोगनाशक विषादी, कृषि औजार, स्प्रे, जैविक मल, प्राङ्गारिक मल साथै सम्पूर्ण कृषि सम्बन्धी सामग्रीहरू लगायत हाते ट्र्याक्टर एवं प्लास्टिकका सामानहरू पनि उपलब्ध छन्। अन्य प्राविधिक ज्ञान तथा कृषि सम्बन्धी जानकारीको लागि बाटुले चौर कृषि भण्डार, पोखरा 16 बाटुले चौर, महेन्द्र गुफा जाने बाटोमा। प्रोप्राइटर ज्ञानेन्द्र खड्का, मोबाइल 9816624306।
ओइ सुजता, तिम्रो कपाल त आज निकै साइनिङ र वेटी देखिएको छ त। कहाँबाट गरेको यति राम्रो हेयर स्ट्रेट?
ए, तँलाई थाहा छैन? यो त सब पोखरा 19 लामाचौर चोकमा रहेको चित्रा ब्युटी स्टुडियोको कमाल हो नि।
हाम्रा सेवाहरू hair straight, hair curly, treatment, threading, facial, colouring, दुलही मेकअप, मेडिकेयर, पेडिकेयर गर्नुका साथै सम्पूर्ण प्रकारका कस्मेटिक सामानहरू एवं ग्यारेन्टीका गरगहनाहरू उपलब्ध गराइन्छ। लोड सेडिङको पनि कुनै समस्या छैन।
सम्पर्क चित्रा ब्युटी स्टुडियो, पोखरा 19 लामाचौर, लामाचौर चोकमै सजिलो सहकारीसँगै। प्रोपाइटर बिना थापा, मोबाइल 9846028654।
मेरो घर जस्तो डिजाइनले बनेको छ त्यस्तै आकर्षक फर्निचरका सामानहरू खोजेको कहाँ पाइन्छ होला?
पोखरा सोह्र लामाचौरमा रहेको गणेश फर्निचरमा गए त भइहाल्यो नि।
हजुर, हामी कहाँ काठको त्रिकोष, चौकोस तथा अत्याधुनिक डिजाइनका फर्निचर जन्य सामग्रीहरू सुपथ मूल्यमा पाइनुका साथै अर्डर अनुसार पनि बनाइन्छ।
सम्पर्क गणेश फर्निचर उद्योग, पोखरा सोह्र लामाचौर, लामाचौर चोकबाट 150 मिटर तल, मोबाइल 9856035414।
विश्रामपछि स्वागत छ। अब सुन्नुहोस् पूरा खबर। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गर्दै 13 दिनभित्र संसद बैठक बोलाउन आदेश दिएको छ। मंगलबार साँझ संसद विघटनको मुद्दामा सर्वोच्चले अन्तिम फैसला सुनाउँदै संसद विघटनको निर्णय बदर गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको फैसला सुनाउँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको प्रश्न पारे। उनले संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन नहुने भन्दै त्यसलाई बदर गरिएको निर्णय सुनाएका हुन्। सर्वोच्चले प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै संसद बैठक 13 दिनभित्र बोलाउन आदेश समेत दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुँदा नेपाली जनताको जित भएको बताएका छन्। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय सुनाए लगत्तै छोटो प्रतिक्रिया दिँदै प्रचण्डले जनताको जित भएको बताएका हुन्। यो निर्णयले संविधानवाद, नेपाली जनता, गणतन्त्र र लोकतन्त्रको जित भएको प्रचण्डले सुनाए। अदालतको फैसलाले नेपाली जनताको जित भएको छ, प्रचण्डले भने। यो निर्णयले संविधानवाद, नेपाली जनता, गणतन्त्र र लोकतन्त्रको जित भएको छ। पुस 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा सर्वोच्चमा दायर रिटमाथि सुनवाई गर्दै सर्वोच्चले पुनर्स्थापनाको निर्णय सुनाएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने आदेश दिएसँगै सुरक्षा निकाय हाई अलर्टमा बसेका छन्। नेकपा ओली समूहका नेता कार्यकर्ता र प्रचण्ड माधव समूहबीच झडप हुन सक्ने विश्लेषकका आधारमा सुरक्षा तैनाती बढाइएको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी राजु अर्यालले बताएअनुसार सर्वोच्चको फैसला आउने संकेतका आधारमा 11 देखि 17 फागुनसम्मका लागि विशेष सुरक्षा योजना लागू गरिएको थियो। त्यही अनुसार उपत्यकाका संवेदनशील क्षेत्रहरूमा सुरक्षा तैनाती बढाइएको अर्यालले बताए। नेपाल प्रहरीको महानगरीय प्रहरी रानीपोखरीका प्रमुख हरिबहादुर पालका अनुसार उपत्यकाका निषेधित क्षेत्रहरूसहित ठाउँ ठाउँमा प्रहरी तैनाती बढाइएको छ। भीड जम्मा हुन सक्ने र कुनै अप्रिय घटना नहोस् भनेर हाई अलर्टमा बसेका हौं, प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पालले भने। सुरक्षा संयन्त्रले संसद पुनर्स्थापना भएको अवस्था र नभएको अवस्थामा कस्तो सुरक्षा तैनाथी गर्ने भन्ने तयारी पहिल्यै गरेको थियो। संसद पुनर्स्थापना भएको अवस्थामा प्रदर्शन र झडपको सम्भावना कम हुने विश्लेषक सुरक्षा अधिकारीहरूको थियो। सर्वोच्च अदालतले मंगलबार विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएको छ। सँगै 13 दिनभित्र संसद अधिवेशन बोलाउन पनि आदेश दिएको छ। प्रतिनिधि सभा विघटन गरेर सरकारले 5 पुसपछि गरेका राजनीतिक नियुक्ति स्वतः खारेज भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध फैसला सुनाएपछि सरकारले गरेका नियुक्ति स्वतः खारेज भएका हुन्। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग सहितका संवैधानिक निकायका प्रमुख आयुक्त र आयुक्त सहितका पदाधिकारी नियुक्त गरेको थियो। संविधानमा संसदीय सुनवाई मार्फत संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्नुपर्ने भएपछि सुनवाई बिनै राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रमुखहरूलाई प्रधान न्यायाधीश चोलेन र शमशेर राणा र सदस्यहरूलाई प्रमुखले राष्ट्रपति कार्यालयमा शपथ खुवाएका थिए। आफ्नै बाबुको हत्या आरोपमा प्रहरीले पोखराबाट एक युवालाई पक्राउ गरी सार्वजनिक गरेको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 3 पाउदुर स्थायी घर भई हाल पोखरा 32 महकुना बस्ने 58 वर्षीय जुमबहादुर कामीको हत्या आरोपमा उनकै छोरा 34 वर्षीय रामकृष्ण कामीलाई पक्राउ गरी मंगलबार प्रहरीले सार्वजनिक गरेको हो। फागुन 9 गते राति बाबु छोरा बीच विवाद भई झगडा हुँदा छोरा रामकृष्णले ढोकामा लगाउने चारपाटे काठको आग्लो प्रहार गरी हत्या गरेको प्रारम्भिक बयानबाट खुल्न आएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता सुभाष हमालले जानकारी दिनुभयो। बाबुको हत्यामा संलग्न रामकृष्णलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको जानकारी प्रहरीले दिएको छ। हत्याको भोलिपल्ट बिहान घरको भर्याङमा लडी जुमबहादुरको मृत्यु भएको सूचना परिवारले प्रहरीलाई दिएपछि प्रहरी अनुसन्धानको लागि घटनास्थल पुगेको थियो। अनुसन्धानको क्रममा प्रहरीले रगत लागेको काठको चारपाटे ढोकामा लगाउने अग्लो बरामद गरेको छ। रामकृष्ण विरुद्ध जिल्ला अदालत कास्कीमा कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको जानकारी प्रहरीले दिएको छ। नवलपुरको कावासोतीमा विद्यालयको गेट पल्टिँदा च्यापिएर एक छात्राको मृत्यु भएको छ। कावासोती नगरपालिका 5 पश्चिमा टोलीस्थित कालिका माविको गेट बिहान 10:45 बजे पल्टिँदा सोही विद्यालयमा कक्षा 3 मा अध्ययनरत कावासोती नगरपालिका 5 शीतल नगर निवासी 10 वर्षीय गामित्रा सिन्जालीको मृत्यु भएको हो। गेटले च्यापिएकी गामित्राको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। गेटले च्यापिएर सोही विद्यालयमा कक्षा 4 मा अध्ययनरत 9 वर्षीय किस्मत ढकाल सामान्य घाइते भएका छन्। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी निरीक्षक गणेश पौडेलले घटनाको बारेमा अनुसन्धान भइरहेको जानकारी दिनुभयो। पोखरामा 17 जना सहित प्रदेशमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार थपिएका कोरोना संक्रमित मध्ये 15 जना पोखरा महानगरपालिका, एक एक जना तनहु र बागलुङका रहेका छन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 15,955 पुगेको छ। पश्चिमी वायुको आंशिक प्रभावले देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रहेकै स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। प्रदेश नम्बर 1 गण्डकी र सुदूरपश्चिम प्रदेशमा पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद शान्ति कडेलले जानकारी दिए। उक्त प्रणालीको प्रभाव बुधबार बेलुकासम्म रहनेछ। ठूलो पानी पर्ने सम्भावना भने रहेको छैन। उनले भने हाल देशका केही पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार मंगलबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री सेल्सियस रहेको छ। खेल पर्यटन आजको आधार, क्रिकेट विकास हाम्रो सरकार भन्ने मूल नाराका साथ फागुन 17 देखि 26 गतेसम्म super general inter club T20 cricket league 2021 हुने भएको छ। केएन स्पोर्ट्स प्रणालीको आयोजनामा पोखरा रंगशाला क्रिकेट मैदानमा उक्त प्रतियोगिता आयोजना गर्न लागि सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। प्रतियोगितामा Chitwan cricket team, super general Pokhara 11, Paliganj, Tanahun Baglung cricket club, Syangja cricket club, Baluwatar cricket club Kathmandu, Mixmandu club Kathmandu र इस्टर्न एकाडेमी चितवन गरी 8 टिमको सहभागिता रहने प्रतियोगिता संयोजक कमल थापाले जानकारी दिए। प्रतियोगिताको विजेता टिमले नगद 50,000 सहित ट्रफी, मेडल, सर्टिफिकेट तथा द्वितीय टिमलाई ट्रफी, मेडल, प्रमाणपत्र पुरस्कार प्रदान गरिनेछ। त्यसैगरी विधागत खेलाडीहरू सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट बलर, उत्कृष्ट ब्याट्सम्यानलाई छुट्टा छुट्टै रूपमा आकर्षक पुरस्कार प्रदान गरिने र हरेक खेलमा म्यान अफ the म्याचलाई पुरस्कृत गरिने आयोजकले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल क्रिकेट संघका सदस्य ऋषि गौतमले प्रतियोगितालाई सफल पार्न नेपाल क्रिकेट संघको तर्फबाट सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। तपाईँ सुन्दै हुनुहुन्छ काला खबर र काला खबरमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
स्वास्थ्य नै धन, शरीर नै सम्पत्ति। जीवनलाई उपचार गर्ने क्रममा कुनै खेलवाड नगरौँ। यदि खेलवाड गरियो भने भोलि विभिन्न रोगहरूले ग्रासित गर्न सक्छ। त्यसैले समयमै सोचौँ, राम्रो उपचार गरौँ। हेम्जा पोलिक्लिनिक पोखरा 25 हेम्जा मिलनचोकमा गएर। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी सेवा,
ECG सेवा, पेट छाती तथा मुटु रोग,
भाँचिएको हड्डीको प्लास्टर, हाड जोर्नी बाथ तथा नसा रोग, सर्जरी सेवा, बाल रोग,
स्त्री तथा प्रसुति रोग, छाला तथा यौन रोग, मानसिक रोग, प्रयोगशाला सेवा,
घाउ चिरफार तथा माइनर अपरेसन गर्नुको साथै सुपथ मूल्यमा औषधि उपलब्ध रहेको छ।
सम्पूर्ण स्वास्थ्य सम्बन्धी चेकअप प्याकेजमा गरिनुको साथै पोखरामा कार्यरत वरिष्ठ डाक्टरहरूद्वारा उपचार गराइन्छ।
सम्पर्क हेम्जा पोलिक्लिनिक, हेम्जा मिलनचोक, मोबाइल 9846362135, 9806604443। हेम्जा पोलिक्लिनिकको चाहना तपाई हाम्रो सुस्वास्थ्यको कामना, सुस्वास्थ्यको कामना।
बिरामी वर्गमा खुसीको खबर, रोबिन हेल्थ क्लिनिक पोखरा 14 चौथे।
हाम्रा सेवाहरू विशेषज्ञ डाक्टरहरूद्वारा बिरामी जाँच गरिन्छ। यहाँ भिडियो एक्सरे, ECG, रगत, दिसा पिसाब, थाइराइड, सुगर जाँच, ड्रेसिङ, टाँका लगाउने तथा फुकाउने एवं बच्चालाई बाफ दिने सेवा समेत उपलब्ध रहेको छ।
हाम्रा अन्य सेवाहरू प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर गोमा गुरुङ तुलाचन, radiologist doctor Anmol Tulachan, neuropsychiatric doctor Anil Subedi, पेट छाती मधुमेह तथा मुटु रोग विशेषज्ञ doctor Kamal Kumal, general surgeon doctor Vishwadeep Timilsina, बाल रोग विशेषज्ञ डाक्टर विधान घिमिरे, बात ढाड तथा नशा रोग विशेषज्ञ डाक्टर दिपेन्द्र गुरुङ, छाला तथा यौन रोग विशेषज्ञ डाक्टर ग्रीष्म मोहन भट्टराईद्वारा हरेक दिन बिरामीको चेक जाँच गरिन्छ। सम्झिनुहोस्, प्रत्येक महिनाको 13 गते पोखरा महानगरपालिकाद्वारा उपलब्ध गराइने निशुल्क खोप उपलब्ध छ।
अन्य विस्तृत जानकारीको लागि रोबिन हेल्थ क्लिनिक, पोखरा 14 चौथे, खसी बजार, प्रोपाइटर सुधनलाल शर्मा, मोबाइल 9856056653।
आँखा शरीरको अभिन्न अङ्ग। आँखा छ त संसार उज्यालो छ, आँखामा समस्या त जीवन नै अँध्यारो। त्यसैले आँखा जस्तो संवेदनशील अङ्गमा कहिले हेलचक्राइ नगर्नुहोस्, किनकि आँखा सम्बन्धी सम्पूर्ण समस्याको लागि एउटै समाधान हरिचोक पोखरामा रहेको सनराइज चस्मा पसल तथा आँखा उपचार केन्द्र। याद गर्नुहोस्, हरेक दिन आँखा रोग विशेषज्ञ डाक्टर जमुना गुरुङबाट बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म र साँझ 4 बजेबाट 7 बजेसम्म, शनिबार बिदाको दिन बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म नेत्र रोग विशेषज्ञद्वारा आधुनिक प्रविधि मार्फत आँखा जाँच गरिनुका साथै branded glass, power glass, power frame, आँखाको गुणस्तरीय औषधि सुपथ मूल्यमा पाइन्छ।
बालकदेखि वृद्धसम्मका लागि चाहिने हरेक प्रकारका चस्माहरू अब सनराइज चस्मा पसलबाट चस्मा लगाउनुहोस् अनि स्मार्ट भएर हिँड्नुहोस्। सम्झनुहोस्, फोनबाट पनि नाम दर्ता गराउन सकिनेछ।
सम्पर्क सनराइज चस्माघर तथा आँखा उपचार केन्द्र, पोखरा हरिचोक, हेम्जा फेदी घट्टे खोला चल्ने बस स्टेसनको आडैमा। मोबाइल नम्बर 9846719013।
हेलो विक्रम, कहिले जाने त इन्टरनेटको बिल तिर्न?
मेरो त अझै एक महिना बाँकी छ यार।
लौ कसरी? अस्ति हामीले सँगै तिरेको होइन त? मेरो त बेला भइसक्यो त।
वर्ल्डलिङ्कको एक कान दुई कान रिफर अफरले गर्दा नि। मैले अस्ति एकजना आफन्तलाई वर्ल्डलिङ्कको 12 महिनाको सेवा जडान गर्न सल्लाह दिएको थिएँ अनि धन्यवाद स्वरूप वर्ल्डलिङ्कले मेरो इन्टरनेटको अवधि एक महिनाले थप गरिदियो।
यो त गजबको अफर रहेछ त यार।
बरु तिमी पनि वर्ल्डलिङ्कको एक कान दुई कान रिफर अफरको फाइदा लिइहाल।
हुन्छ यार, म त आजदेखि नै रिफर गर्न सुरु गरिहाल्छु।
थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टर 9801523050 मा सम्पर्क गर्नुहोस्। शर्तहरू लागू हुनेछन्। छिटो भनेकै वर्ल्डलिङ्क।
विश्रामपछि स्वागत छ। अब सुन्नुहोस् बाँकी खबर। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेपछि काठमाडौँको शान्ति बाटिका र माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 5 गते सरकारले गरेको उक्त निर्णयलाई असंवैधानिक ठहर गर्दै बदर गरेको खुसियालीमा नेकपा दाहाल नेपाल समूह निकट अनेरा सोबियु, काङ्ग्रेस निकट नेविसंघ विवेकशीलले दीप प्रज्वलन गरेका हुन्। त्यस्तै रत्नपारको शान्ति बाटिकामा नेकपा दाहाल नेपाल समूह निकट अनेरा सोबियुले पनि सर्वोच्चको निर्णयलाई स्वागत गर्दै दीप प्रज्वलन गरेको छ। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने फैसला गरेर अदालतको गरिमालाई बढाएको बताएका छन्। पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेपालले प्रधानमन्त्रीको कदमलाई बदर गर्ने निर्णय गरेर अत्यन्त प्रशंसनीय र ऐतिहासिक फैसला गरेको बताएका छन्। सर्वोच्च अदालतको गरिमालाई बढाएको छ। प्रधान न्यायाधीश लगायत सबै प्रधान न्यायाधीशज्यूहरूको पनि इजलास र प्रतिष्ठा बढाएको छ। आम नेपाली जनताको चाहना बमोजिम संविधानको प्रावधान, मूल्य र मान्यता, त्यसको व्याख्यालाई उहाँहरूले सही ढंगले अगाडि सार्ने काम गर्नुभएको छ। नेपालले भने यो अत्यन्तै प्रशंसनीय काम भएको छ। सम्पूर्ण नेपाली जनता र राजनीतिक दलहरू जो आन्दोलनमा उत्रिनु भएको थियो, नागरिक समाज, मिडिया समाजका सबै वर्ग तहका जनतालाई धन्यवाद दिन चाहन्छु। नेकपाको तर्फबाट यसमा अत्यन्तै खुसी व्यक्त गर्दछु, अध्यक्ष नेपालले भनेका छन्। अध्यक्ष नेपालले अब प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा रहेका दलहरूको संयुक्त सरकार बनाएर अगाडि बढ्ने बताए। जति पनि पार्टीहरू केपी ओलीका विरुद्धमा हुनुहुन्छ उहाँहरू समेत बसेर कसरी जाने निर्णय गर्छौं। यसबीचमा हामीले दिएको बाचा अनुसार नै संयुक्त सरकार बन्नेछ। संयुक्त सरकारको आडमा अगाडि बढ्नेछौं, उनले भने। सर्वोच्च अदालतबाट 13 दिनभित्र बैठक बस्ने गरी प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अदालतले संवैधानिक दायित्व पूरा गरेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै देउवाले भनेका छन्, सर्वोच्च अदालतको फैसला स्वागतयोग्य छ। मैले सुरुदेखि नै संसद विघटनमा सर्वोच्चलाई स्वतन्त्र रूपमा फैसला गर्न सघाउनुपर्छ भन्दै आएको थिएँ। सोही अनुसार सर्वोच्च अदालतले स्वतन्त्र रूपमा संसद पुनर्स्थापना गर्ने ऐतिहासिक फैसला गरेको छ। कांग्रेस सर्वोच्चको उक्त फैसलाको स्वागत गर्दछ। उनले संविधान कार्यान्वयनका क्रममा देखिने विवादहरू समाधान गर्ने अन्तिम थलो सर्वोच्च अदालत नै रहेको बताए। सर्वोच्चले संसद विघटन बदर गरेर संवैधानिक दायित्व पूरा गरेको छ। यसका लागि सर्वोच्च अदालतको संवैधानिक इजलासमा न्यायाधीशहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उनले भने। र सरकारले फेवातालको क्षेत्रफल नाप्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले फेवातालको गहिराई, लम्बाई र चौडाई लगायत क्षेत्रफल नाप्ने निर्णय गरेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतले जानकारी दिइन्। बैठकले अन्य विविध निर्णयहरू पनि गरेको उनले बताइन्। बाँधको नियमित मर्मत नहुँदा भत्किने अवस्था आएपछि फेवातालमा पानीको सतह घटाइएको छ। 2018 सालमा भारत सरकारको सहयोगमा बनेको 110 मिटर लामो बाँध 2028 देखि फुट्न सुरु भएर 31 सालमा सबै बगेको थियो। त्यसपछि 2035 सालमा युएनडीपीको सहयोगमा पहिलेको भन्दा झण्डै 100 मिटर तल अर्को बाँधको निर्माण थालेर 2039 सालमा पुनर्निर्माण सम्पन्न भएको बाँध अहिलेसम्म मर्मत गरिएको थिएन। हवस्, नै खबरसँगै अकाला खबरको समय सकिन्छ। समाचार कक्षबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँ भने रेडियो अकाला 105.3 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।